This is Yoho TV.
नमस्कार, योहो समाचारमा स्वागत छ। देश र जनताको अधिकारका निम्ति जीवन आहुति दिने शहीदप्रति सम्मान गर्दै आज देशभर शहीद दिवस मनाइएको छ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध आफ्नो जीवनको बलिदान दिएका सपुतहरूको सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइँदै आएको छ। वीर शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठको सङ्घर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानमा शहीद दिवस मनाइएको हो। निरङ्कुश जहानिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदको स्मरणमा माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाइँदै आएको छ। यसै अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई साथमा लिएर लोकतन्त्र रक्षा गर्न र विकास गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। शहीद दिवसको अवसरमा बुधबार शहीद स्मारक लैनचौरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सबै मिलेर देश बनाउन आह्वान गर्नुभयो। उहाँले सबैभन्दा ठूलो समस्या भ्रष्टाचार रहेको र यसबाट देशलाई मुक्त गर्न लोभ लालच त्याग्न आग्रह गर्नुभयो।
म के आग्रह गर्न चाहन्छु भने यस देशका लागि शहीदहरूले देशलाई न्यायोचित र सम्पन्न, समृद्ध, सुखी बनाउन आकाङ्क्षा राख्नुभएको थियो र त्यसका लागि ज्यान दिनुभएको थियो। हामी आज बाँचिरहेका मानिसहरूले त्यस दिशामा इमान्दारिताका साथ काम गर्नुपर्दछ।
उहाँले अब कसैले पनि अधिकारका लागि शहीद हुनु नपर्ने बताउनुभयो। राज्यले जनता, सेना र प्रहरीलाई आपसमा भिडाएर मारामारको स्थिति सिर्जना गरेको स्मरण गर्दै अब त्यस्तो अवस्था नआउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसले निर्मला पन्त हत्याकाण्ड, व्हाइट बडी घोटाला लगायत विषयमा तत्काल छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकारमा अधिनायकवादी र स्वेच्छाचारी प्रवृत्ति बढेको आरोप लगाउनुभयो। उहाँले चिकित्सा शिक्षा विधेयक जबरजस्ती पारित गराएर अनसनरत डाक्टर गोविन्द केसीसँग विगतमा गरिएका सहमतिबाट सरकार पछि हटेको बताउनुभयो। यो प्रक्रिया लोकतान्त्रिक जस्तो भए पनि लोकतान्त्रिक संस्कृति र विवेक प्रदर्शन नगरिएको शर्माले बताउनुभयो। वर्तमान सरकार सङ्घीयताको कार्यान्वयनमा गम्भीर नदेखिएको भन्दै सङ्घीयता लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन पनि सरकारमाथि दबाब दिनु आवश्यक रहेको उहाँको जिकिर थियो। गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा स्थापित अस्पताल नामेट पार्न कम्युनिस्ट सरकार लागेको शर्माको आरोप थियो। प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा पनि संवैधानिक परिषदको बैठक बसेर निर्णय गरिनु संविधान विपरीत भएको शर्माको भनाइ छ। देशव्यापी हत्या, हिंसा र बलात्कारका घटना बढिरहेको तर सरकारले अपराधी पक्रन नसकेको काङ्ग्रेसको आरोप छ। व्हाइट बडी लगायत भ्रष्टाचार घोटाला अनि दिनदिनै बढिरहेको महँगी विरुद्ध माघ 21 गते प्रदर्शन गर्ने काङ्ग्रेसको तयारी छ। शिक्षा सेवाका कर्मचारीहरूले सङ्घीय सेवाको दरबन्दी कायमै राखेर प्रदेश र स्थानीय तहमा खटाउन सरकारसँग माग गरेका छन्। कर्मचारी समायोजन ऐन अनुसार आफूहरूलाई प्रदेश र स्थानीय तहमा खटाउँदा सङ्घीय सेवाको दरबन्दी भने कायमै राख्न माग गर्दै शिक्षा मन्त्रालय अन्तर्गतका कर्मचारीले बुधबार बिहान शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले कर्मचारी समायोजन गर्दा प्रदेश र स्थानीय तहका कर्मचारीहरूको वृत्ति विकासमा प्रतिकूल असर पर्न नदिन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सङ्घीय सेवाको दरबन्दी कायमै राखेर प्रदेश र स्थानीय तहमा आफूहरूलाई खटाउन माग गर्दै मन्त्री पोखरेलको ध्यान आकर्षण गराइएको निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन शिक्षा विभागीय कार्य समितिका अध्यक्ष हरिभक्त पौडेलले जानकारी दिनुभयो।
शिक्षा सेवाका कर्मचारीहरूको मात्र वृद्धि विकास लगायत वरीयताका क्रममा समेत प्रतिकूल प्रभाव पर्ने देखिएकोले देहाय बमोजिमका माग पूरा गरी समायोजनको कार्य अगाडि बढाउन जोरदार माग गर्दछौँ, अन्यथा आन्दोलनमा उत्रन बाध्य हुनेछौँ।
शिक्षा सेवाका कर्मचारीले कर्मचारी समायोजन ऐनमा आफूहरूको वरीयता क्रममा नै प्रतिकूल हुने गरी व्यवस्था गरिएको उल्लेख गर्दै तत्काल सो प्रावधान हटाउन पनि सरकारसँग माग गरेका छन्। उनीहरूले आफूहरूको सो माग तत्काल सम्बोधन नभए आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले भने शिक्षा सेवाका कर्मचारीको मागका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओली र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छलफल गरी आवश्यक निर्णय लिने आश्वासन दिनुभएको थियो। उहाँले त्यसक्रममा आफू मातहतका सबै कर्मचारीलाई जनताले अनुभूति गर्ने गरी सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउन पनि निर्देशन दिनुभयो।
तपाईहरुले गर्ने सेवा प्रवाहमा काहीँ कमी हुँदैन भन्ने मैले विश्वास दिएको छु। त्यसैले यी विषयहरूको सन्दर्भमा अब यतिखेर चाहिँ सेवा प्रवाहमा जुन खालको चाहिँ अनुभूति पाउनुपर्ने हो जनताले, त्यो पाउन सकेको छैन। सरकारको तर्फबाट दिनुपर्ने हो, त्यो दिने महत्त्वपूर्ण पक्ष भनेको तपाईँहरू नै हो।
मन्त्री पोखरेलले कर्मचारीको वृत्ति विकास नरोकिने गरी आवश्यक व्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको दावी गर्नुभयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकारले आमरण अनसनरत वरिष्ठ चिकित्सक गोविन्द केसीको माग पूरा गर्नुको विकल्प नरहेको बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश कार्कीले जनताको जित हुने र सिङ्गो राष्ट्रकै जित हुने भएकोले डाक्टर केसीको बाँकी माग पनि पूरा गर्ने काममा ढिलाइ नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराउनुभयो। बुधबार आमरण अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बुझेपछि उहाँले डाक्टर केसीको सबै मागलाई पूरा गर्दा प्रधानमन्त्री ओलीको पनि जित हुने स्पष्ट पार्नुभयो। पूर्व प्रधान न्यायाधीश कार्कीले डाक्टर केसीले जनता र राष्ट्रको माग उठाएकाले त्यसलाई पूरा गर्दा कसैलाई पनि असर नपर्ने दावी गर्नुभयो।
डाक्टर गोविन्द केसी चाहिँ एउटा सन्यासी हो, एउटा चाहिँ आफ्ना लागि केही चाहिएको होइन, मुलुकका लागि हो भन्ने चाहिँ सबैको मनमा छ। मलाई लाग्छ सबैको मनमा होला, इभन प्राइम मिनिस्टरको मनमा पनि पुरा होस् भन्ने होला जस्तो लाग्छ मलाई।
कार्कीले डाक्टर केसीको माग पूरा गराउन प्रधानमन्त्री ओलीले वचन दिएको स्मरण गराउँदै केसी सन्यासी भएकाले उहाँले माग पूरा गराउँदा सबैको जित हुने बताउनुभयो। उहाँले सञ्चारकर्मी माझ डाक्टर केसीको वर्षौंदेखिको आन्दोलनको कारण नेपालको मेडिकल क्षेत्रमा सुधार हुँदै आएको पनि उल्लेख गर्नुभयो। यो समाचारमा अब स्पोर्ट्स न्युज। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गरेको छ। फाउन्डेसन र भरतपुर महानगरबीच रङ्गशाला निर्माणका लागि जग्गा प्राप्ति सम्बन्धी सम्झौता समेत भएको छ। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा भरतपुर 16मा रहेको जग्गा क्रिकेट रङ्गशाला बनाउन फाउन्डेसनले उपलब्ध गराएको हो। उक्त जग्गा अहिले कृषि तथा वन विश्वविद्यालयले भोग चलन गरिरहेको छ। 20 बिघा 8 कट्ठा क्षेत्रफलमा बन्ने रङ्गशालाको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हुनेछ। गुरु योजना तयार भएको 2 वर्षभित्र रङ्गशाला निर्माण गरी महानगरलाई हस्तान्तरण गरिने फाउन्डेसनका प्रमुख सीताराम कट्टेल धुर्मुसले बताउनुभयो।
यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छु।
रङ्गशाला निर्माणको लागत 3 अर्ब अनुमान गरिएको छ। देश विदेशका नेपालीहरूबाट प्राप्त हुने स्वैच्छिक सहयोगबाट आर्थिक स्रोत जुटाइने फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताउनुभयो। उहाँले यसअघि 4वटा बस्ती निर्माण गर्दाको अनुभव रङ्गशालामा खन्याउने बताउनुभयो। धुर्मुसले जनसहयोगबाटै भूकम्प पीडित, बाढी पीडित र मुसहरका लागि नमुना बस्ती बनाउनु भएको छ। खेलकै अर्को प्रसङ्गमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई खुला राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न होङवान्जी बौद्ध समाजले प्रायोजन गर्ने भएको छ। होङवान्जी बौद्ध समाजले तेस्रो संस्करणको भलिबल प्रतियोगिताका लागि प्रायोजन गर्ने सम्झौता भएको काठमाडौँमा पत्रकार सम्मेलन गरी न्यू डायमन्ड स्पोर्ट्स क्लबका अध्यक्ष सुनकेशरी मालीले जानकारी गराउनुभयो। तेस्रो संस्करणको भलिबल प्रतियोगिता आयोजना गर्नका लागि 15 लाख रुपैयाँ प्रायोजन गर्ने सम्झौता भएको होङवाङजी बौद्ध समाजका अध्यक्ष सोनाम वाङदी भुटियाले जानकारी दिनुभयो। तेस्रो संस्करणको भलिबल प्रतियोगिता आगामी पुस महिनामा हुने न्यू डायमन्डले जनाएको छ। दोस्रो संस्करणको प्रतियोगिता आयोजना गर्नका लागि पनि होङवाङजीले 5 लाख उपलब्ध गराएको थियो। होङवाङजी बौद्ध समाजका सल्लाहकार विज्ञान उदासका अनुसार यो रकम पहिलो र दोस्रो पुरस्कारका लागि 7,02,000, खेल पोसाकका लागि 3 लाख र अन्य 5 लाख विविध शीर्षकमा खर्च हुनेछन्। अब सम्झौता बाँकी रहँदासम्म न्यू डायमन्डले सहभागिता जनाउने प्रतियोगितामा समेत होङवान्जी न्यू डायमन्डको नामबाट खेलिनेछ। विगत 11 वर्षदेखि नेपालको राष्ट्रिय खेल भलिबलको विकासमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले विभिन्न प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। तेस्रो संस्करणको भलिबल प्रतियोगिता न्यू डायमन्डलाई होङवाङजीले प्रायोजन गरेको हो। यो समाचार अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू yohokhabar.com मा पनि पढ्न र हेर्न सक्नुहुन्छ। योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।